मलाई होइन यो कभरले गर्दा यस्तो नमिठो घाटा भयो कि सुरुमा चाहिँ टक्कर मैले यो चाँदीको कभरको यो बिचको गोलोमा चाहिँ होइन सुनको लेयर हाल्नुपर्ने छ नि त, सुनको डी लेखेर हाल्नुपर्ने छ। त्यसैले सुरुमा त यो गोलो पारेर होइन सुनको पाता काटिसकेको छु, बिचमा डी लेटर लेख्नुपर्ने छ नि त। त्यसरी टक्क लगाएर होइन पुरा मार्करले कोरिसकेको छु। अनि टक्क लगाएर यसरी तार पेलिसकेको छु। अनि लेटरको छेउछेउ मजाले सेप बनाएँ होइन, डी लेटरको सेप बनाएँ। अनि बनाइसके पछाडि चाहिँ यस्तो देखिएको छ। त्यस पछाडि यसलाई मजाले टाल्न थालेँ। त्यस पछाडि मजाले टालिसके पछाडि यसको साइड साइडमा चाहिँ यस्तो खालको तारवाला होइन बोर्डर हाल्न आँटेको छु नि त। बोर्डर चाहिँ राम्रो देखाउनको लागि चाहिँ टक्क लगाएर सर्र लगाएर बुट्टा हाल्न थालिसकेको छु। टक्क मजाले गोलो पारेर त्यसको सेप बनाएँ अनि यसलाई पनि मजाले टालेँ। यसलाई बाँकी भनेको चाहिँ अब कटिङ गर्नु छ अनि चाँदीलाई चाहिँ होइन अक्सिडाइज गर्नु बाँकी छ। अनि यो वाला कभर चाहिँ को कोले याद गर्नुभयो कि भएन थाहा छैन, तर यो कभरले चाहिँ मलाई एकदमै घाटा गरायो। मैले होइन हरेक सामान बनाउँदाखेरि होइन एक्सपिरियन्स भएर चाहिँ बनाएको हुँदिनँ, किनभने मैले होइन सबैजना मेरो फलोवर आउनुभयो भने होइन यो बनाइदिनु भन्यो भने चाहिँ म ट्राई चाहिँ गरिदिन्छु कि सबै सामान होइन। अनि होइन सामान चाहिँ फेरि एकै दिनमा कुनै नि बन्दैन क्या होइन, एकदम टाइम लाग्छ, हरेक सामान बनाउनलाई एकदम टाइम लाग्छ। यो होइन सामान अर्डर गर्ने मान्छेले चाहिँ होइन लास्ट मोमेन्टमा आएर के भन्नुभयो भने तपाईँहरूलाई होइन च्याटको स्क्रिनसटै देखाइदिन्छु होइन, लास्ट मोमेन्टमा आएर होइन यस्तो भनिदिनु भयो क्या। लास्ट मोमेन्टमा होइन यसो भन्नुभयो भने यो कभर त न त मलाई काम लाग्छ न त कसैलाई काम लाग्छ होइन, अझ यस्तो कस्टमाइजवाला सामान त होइन कसैलाई नै युज हुँदैन नि त, अनि यसमा धेरै मेहनत पनि लागेको हुन्छ। त्यसैले होइन डिसिजन नलिकन चाहिँ अर्डर नदिनु होला, फिक्स गरेर मात्रै अर्डर दिनु होला र होइन कसैको मेहनतलाई चाहिँ यसरी खेर जान चाहिँ नदिनु होला।